हेर्नुहोस् गाइस, यहाँ पानी भर्दैछु म ट्याङ्कीमा। अहिले पानी भरिनु लागेको छ। हेर्नुहोस् यहाँ सिमी फलेको छ, सिमीहरू अझ टिप्न पर्ने छ सिमीहरू सबै। अब टुसराले खाने बेला भयो, यो सबै मर्न आँट्यो यो। अनि यस्तो मजाले फलेको सिमी के गर्नु, कलिलो छ, टुसरा लाग्छ, टुसरा यी सिमी।
भुइँमा झार्दिने बा।
सिमी टिपेको है गाइसहरू, 10-15 सिमी छ, कलिलो कलिलो छ। अनि इस्कुस माथि यहाँ माथि इस्कुस फलेको एउटा यहाँ छ। ल गाई ए छ रहेछ, इस्कुस हो। सिमीमा पनि फलिरहेको छ, टिपेको छ सबै। टिप मैले रुखमा चढेर टिप्नु पर्ने छ, माथि माथि च्याप्पै छ क्या। अहिले रुखमा चढेर टिप्छु, यता पनि छ सबै जम्मै।
कहाँ भुइँमा झारे?
म सिमी उता
ए भरे पानी
ठुक्क
कल्ले रहेछ हौ, कल्ले रहेछ हौ।
कलिलो कलिलो छ नि त, तर अब मर्छ के गर्ने, दाना त्यति लागेको छैन, कहिले कहिले
छ
एउटा बसेर निकै बरु आधी रहेछ पानी त,
हड्डी भएछ।
निकै रहेछ भर्नुपर्ने भनेको पानी।
यता अन्त लगाएको भए हुन्थ्यो बरु।
बावरले नि
बाबाले लाउँछ।
बावरले चलाएको यो भरि थियो नि त पानी अस्ति।
ए अनि लाउनु
गार्डन हेर्नुहोस् है साथीहरू, यस्तो मजाको छ, यस्तो छ गार्डन सबै।
बा।
यो मेरो सिमी बारी हो, यो मेरो मुला बारी।
यता अन्त लगाएकै छैन बा।
यहाँ माथिबाट यो म ट्याङ्की माथि चढेको छु, यहाँ माथि यहाँ पानी लाउनु लागि। अनि त्यही भएर तपाईँहरूलाई म देखाइरहेको छु। यस्तो अप्ठ्यारो छ हेर्नुहोस् ठ्याक्कै बारी। यो इस्कुसको झ्याल उयो माथि छ, फलिरहेको छ इस्कुस। सिमी पनि छ, सिमी ए त्यो तल्लो बारी यस्तै छ, मजाको बारी छ ठ्याक्क। यहाँ चाहिँ सिमी, यहाँ चाहिँ मजाले दाना लगाएर छ है।
दाना लगाएको छैन हौ,
यहाँ चाहिँ दाना लगाएको छ, यो चाहिँ मजाले लगाएको छ, यो चाहिँ मजाले छिप्पिएको छ। यो चाहिँ
झ्याट्टै खाँदो रहेछ हौ।
सबै सिला अस्ति टिपिसकेको जम्मै। यहाँ फर्सी छ, झुन्डिरहेको छ, फर्सी लडिरहेको छ,
यो माथि माथि छ नि, भेट्दैन हौ,
माथि माथि छ, टिप्नुपर्छ।
भेट्दैन।
दानै लागेको छैन हेर्नु, यो माथि हेर्नु च्याप्पै छ। इस्कुसको झ्याल छ, तर इस्कुसै छैन।
स्कुलीको झोलमा
सिमी हेर्नु फलिरहेछ नि, के गर्नु अब मर्ने समय भइगयो। है लड्छ होला ए सिमी।
उइ उइ लड्छ है। यो त सानो भयो।
यस्तो
यो माथिको चाहिँ भेट्दैन है, माथि चढ्नु मिल्दैन यहाँ।
थाम्दैन होला यसलाई, उ त्यो उयसबाट त चढाएको छु मैले। यहाँ पानी नि हेर्नुपर्छ, यो भरि पनि लाग्छ।
त कहाँ पुग्यो? ए भर्नु अब यहाँ लगाइदिउँ नि यता यता यता। इस्कुस छ,
यसको छ यहाँ माथि एउटा छ भित्र, देख्दैन, एउटा माथिबाट पनि देख्दैन, अनि माथि छ हो, माथि उतापट्टि पनि छ
यहाँ रहेछ एउटा। म त देखेँ त।
यसको।
ए ऊ माथि
यहाँ एउटा छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा उ त्यो माथिभित्र छ।
हो रहेछ, हो रहेछ नि।
सानो सानो छ यो मसिनो फल्दैछ माथि माथि, ऊ त्यो माथि माथि छ।
अब मर्ने बेला भयो। उ त्यो रहेछ गोप्रो। कहिले फल्छ र आज? गोप्रो लाग्छ बाबुले। आछु
हिजो पानी खोल्ने दिन, हिजो पानी लाउनु नपाएर 4 बजी आउँदा पनि पानीमा मान्छेले भिडाभिड भएर
मान्छे च्यापे।
पानी लाउनु पाएन। धन्न अहिले ग्रामले एकछिन खोलेर छ, अनि यहाँ लाउँदैछु। एकछिन अब बन्द गरिहाल्छ भन्दै थियो, 10-15 मिनट लाउँछु भनेर मैले पनि लगाएको होइन। यो फेदफेदमा लगाइदियो, अब भइहाल्यो। सिमीको खेत, यहाँ यो इस्कुसको झ्यालको खेत छ, सिमी पनि छ, इस्कुस पनि छ। यो सिमी यहाँ छ, इस्कुस यहाँ छ। अब तुसारो पर्छ मरिहाल्छ, तुसारो परेपछि मरिहाल्छ। इस्कुसको सिमी यस्तो खालको सिमी त्यो छ। यसपालिको बारी हाम्रो यो उखु भर्खर यसपालिबाट सुरु भएको। यहाँ मुला छ, मुला बारी भर्खर छरेको, भर्खर उम्दैछ, बढ्दैछ। यो त पुरानो हो पहिलाको। यहाँ पनि छ इस्कुस उखु। यो नयाँ, यो चाहिँ बाउहरूको यो ठुलो बारी छ। यो यसको चाहिँ खेत यहाँ छ, यहाँ पानी लगाइदिनु पऱ्यो। बिउ राखेको होला, ठुलो छ एउटा लौको। हिजो मैले फुलकोपी टिपेर यहाँ राखेको यहीँ रहेछ कौलीफ्लावर। कली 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 कौली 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 कौली। यो चाहिँ खाने बेला भइसकेको छ साथीहरू, धेरै खाइसकेको छ, यहाँ त सक्नु आँट्यो। यो मुला, यो चाहिँ अलि अगुवा छरेको, साग र मुला हानेको, साग चाहिँ खाइसक्यो। यो बेसी बाक्लो भएर सागहरू सानो सानो भयो यस्तो छ। अनि यसलाई चाहिँ हामीले खाइसकेको, अब यो अन्तिम अन्तिम अब यसलाई यो खाएर फेरि अर्को सिमालाई हान्नुपर्ने छ। यसमा चाहिँ हिजो टिपेको कौलीफ्लावर यो डाँख्ला यहाँदेखि यहाँ थियो, यो खुर्सानी खेतमा अन्त टिपेर यही है यो त्यो। अनि यो चाहिँ बोडी, कार्तिके बोडी भन्दैछ, तर अहिले त कार्तिक त होइन, अहिले के भन्छ चैत, माघ फागुन चैत वैशाख होला। नेपालीको त सालै महिनै थाहा हुँदैन क्या अङ्ग्रेजीको। अब मे, आज मेको 5 तारिक, अन्त कार्तिके बोडी अरे। अनि यस्तो फलेको फलेर सबै अहिले खस्रे, अब सबै पानीले अब शीतले खाने बेला भएको।
छ बारी। यहाँनिर शीतले खाएर हेर्ने, सबै शीतले खाइसकेको छ, सबै मऱ्यो शीतले। यहाँनिर लसुन रोपेको छु, साथसाथै यो खाने प्याज, यो डल्ला खाने होइन, साग खाने प्याज बिचमा मैले रोपिदिएको सर्दिएको छु, परसम्म छ लसुन। यसपालि अर्को लट पनि रोप्नुपर्ने छ लसुन, तर ठाउँै नभएर क्या। अब यसैलाई खाली गरेर यहाँ रोप्नुपर्छ होला भनेर। साग पनि सर्नु छ, फेरि साग सर्ने सागै छैन। लौकाहरू हेर्नु, यो सिपेर जस्तै गयो। यो त खानु मिल्छ, यिनीहरू मिल्दैन। यो त्यो यहाँनिर फर्सी छ यहाँ माथि। अब त्यो झ्याउला सबै मार्ने होला, सबै मरिसकेको छ। ल ल ल बुढीले मुला उखाल्दैछ यहाँनिर।
अच्छा
ल ल ल ल
मुलाङ खारे
हैट, मुला खारे भने त रोक्सी पो त हौ।
ल हेर है।
ल ल ल ल ल ल ल ल ल उखाल। आमामामा गतिलो छ,
आमामामा धोइदिउँ धोइदिउँ। ए पत्ता नि खान्छ होला हौ।
त्यसै लग्नु त्यस्तै। अनि अर्को ठुलो ऊ ठुलो छ, ऊ त्यो हौ त्यो, तर छोटो छ कि कस्तो छ हौ त्यो।
कुन
ओ वा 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 वा,
ल ल ल ल ठुलो होइन
जम्मै नफाल्दैन हो। हार्भेस्टिङ के भन्छ यसलाई?
है,
क्यारोट, ए क्यारोट होइन, के अरे
गाह्रो छ होला। मुलाङ खारे होला।
मुलालाई के इङ्ग्लिसै भन्नु आउँदैन ठ्याक्क।
इङ्ग्लिसबाट के भन्छ थाहै छैन। रातो नि रहेछ नि।
अर्को यहाँ यो बिचमा कस्तो छ? यो बिचको
यो फुल्न आँट्यो।
हौ त्यो, हौ त्यो कस्तो छ? यहाँ बाक्लो भयो क्या।
करू छ अलिअलि छ। ए ल छोटो पो रहेछ त।
हुन्छ, के भन्नु,
अब
बाक्लो भएर
आछु
छु जाडो भयो।
भिज्यो भिज्यो भिज्यो। अब अरू
अरू त्यहाँ छैन, मसिनो छ।
के त यो सबै भयो। यो त रातो रहेछ,
यहाँ कहाँ हेरेको थिएँ नि अघि? यो
यो पनि होला,
त्यो छ, उखाल्नु भयो हौ त्यो। उखालो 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 ल सिधो जान। हो यो त ठुलो हुन्थ्यो रहेछ नि त।
ठुलो हुन्छ होला।
ल धुनु, पहिला धुनु नि।
आछु भिज्यो।
छुट सानै रहेछ नि त्यो त,
अँ अलिक बेला भएर नि
भएन, त्यति नै उखाल्ने, अरू उखाल्ने।
फेको नि त है।
ससो मम्मीलाई दिने होइन हुन्छ।
अँ
यो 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 उखाल्दैन, यो अग्लो छ, यो लामो छ।
यसलाई नि मम्मीहरूलाई पनि दिन्छ। यो
अर्को पालि दिनु नि त, छ नि छ हौ त ल।
त फुल्न आँटे जस्तो देख्छु। ए फलात्त आयो त यो त।
हो आइहाल्छ नि, उँभो तन्केको मुलाहरू जस्तै हुन्छ क्या।
उभ्याउने
टुप्पामा कालो छ हौ, टुप्पामा कालो धुनु नि पहिला पानीमा भनेको हेत्तेरिका।
यता
ल भयो, लु भयो,
यहाँ
पानी पानी हुन्छ हौ, सागमा नलाउनु नि पानी चाहिँ।
यसले मम्मीहरूलाई यहीँ दिइराखेर जाँदा भइहाल्यो नि।
अब भित्र पस्नुपर्छ नि त, फेरि छैन नि त, मूलै छैन, मसिनो मात्रै छ। अलिक बढोस् न, ए सबै मसिनो छ।
यो बाँडिदिँदा भइहाल्छ।
उखाल्ने उखाल,
यो त ठुलो छ,
त्यो त ठुलो हुन्छ क्या, यो त
तर फोक्से हुन्छ
फोक्से कहाँ हुन्छ हौ, फोक्से हो भने त कहिले फोक्से भएको त? यसरी उ त्यो परेको नि उखाल्नु, ऊ त्यो पल्लो छेउको, अँ त्यो पनि ठुलो छ, उखाल्ने नभने अब के गर्नु।
खै। यो
त्यो तल समान तल तरुलमा बिउ चाहिँ राख्नुपर्छ एउटा एउटा।
यिनीहरू बिउ हुन्छ,
अझ यो मसिनो चाहिँ के गर्नु अब,
अब पछि हो नि त बिउ राख्ने त, यतिकै छोडिदिने अब।
यहाँ त यो सफा गरेर राईहरू के के हान्नुपर्ने, अथवा लसुन रोप्नुपर्ने, धनियाँ छर्नुपर्छ, अझै सिमाल सिमाल छर्नुपर्छ भयो हौ।
अब हाम्रो पनि खै कहिले
गाइस यस्तै छ यो बाउहरूको बारी, तोरीको बिउ राखेको छ, डल्ले खोर्सानी यस्तो मजाले फलिरहेको छ, हेर्नु न। अब तुसारो पऱ्यो भने सचुत्त सकिहाल्छ, हलात खुलुत पार्छ एकै रातमा तुसारो पऱ्यो भने।
यसो राख्न
त्यो नमिठो हुन्छ क्या त्यतिखेर जाने। यहाँनिर कस्तो हिजो सबै सुकिरहेको थियो कि, यो ओइलिरहेको छ, ललक लुलु भइरहेको थियो। 12 बजी पानी बन्द गरेर नि त 11:50 छ, ग्रामले बन्द गर्छ, ग्रामले खोले गर्छ भर्खर अहिले। अनि उसले हिजो लाउनु पाउँदैन, जुन पानी खोल्ने दिन, अनि अन्त त्यही हो, अनि अन्त सेपरेट आयो ल खोल्यो ल, त्यस्तै त्यसरी लगाइन्छ। यस्तै छ जिन्दगी, के गर्नु। हिजो 4 बजीखेर आएको म पानी लाउँछु भनेर, आमामामा तै छाडा मै चढ, पानीको धारा यो एउटैमा दोडा तिनवटा जोडेर लगाएको रहेछ। यहाँ करेलाहरू रहेछ है, यो करेला सबै टिप्नुपर्छ हौ।
पाकेको होला
यो करेला अब त यो
खै। अब चुच्रिन्छ हेर्नु त।
ए अब केत्रे केत्रे हुन्छ क्या।
12 बजेन पानी मारेको छ नि त।
छ अझै 10 8-10 मिनट
यो त अलि
उनीहरूले टाइममा मात्रै मार्छ नि त, ठिकै टाइम नपुगे मार्दैन नि त, यति बजी मार्छु भने।
12 o'clock 12 o'clock भन्दैछ।
ल है गाइसहरू, गार्डनमा यस्तो छ, यो सबै काटेको उनीहरूले सबै काटिसक्यो, सिमाले बिउ त्यो लौका मात्रै राखेको छ, लहरा काटिसक्यो।
आमामा कत्रो बडो। ए ए सक्यो।
हेर्नु यसरी उनीहरूले सबै छाना लगाएर खुर्सानीलाई प्रोटेक्ट गरिसकेको छ। हामीले त बाँकी नै छ।
लल्चन
लालचना अरे यो, भाकलपुरे अरे यो, साग काट्न खुर्सानीको हेरे यहाँ क्या हालत भइरहेको छ है।
आमामा कान्छीहरूको यो
आमामामामामामामा हो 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 हो, हेर तुसारोले खाएको हेर।
ला हो, यसलाई त छिटो खाँदो रहेछ नि
यो बोडी यो यस्तो यस्तो फल्दो रहेछ, यस्तो हरियो यस्तै
खै। अच्छा कस्तो यो त टाटे।
कमामा पुरा खस्रो पो हुँदो रहेछ।
अँ हो, यसो दाना खान्छ होला
भित्रको दाना खान्छ होला हौ।
यो त।
कस्तो फल्छ फुल चाहिँ रातो फुल चाहिँ यस्तो फुल फुल्ने, अनि अन्त फल चाहिँ यस्तो फल्ने।
आम्मामा यो अझै लोडिरहेको छ,
खरबुजा हेर्न छैन, बोटी मरेर छैन,
मऱ्यो। खाँदैन के खान्छ हौ।
त्यो लैरहेको छ त्यही। यहाँ हेर यो पहिल्यै फलेको खरबुजा हेर्न, अझै छ
रहेछ। यहाँ हेर कत्रो बुढा।
त्यो त कुनो आँटिसक्यो। नपला
मान्छे भए त मागेर लानु, मान्छे आउँदैन।
त्यतिकै यो कुहाउनु फुटेर जानु भन्दा त त्यो त बाँडे भए हुन्थ्यो क्या।
ऊ झ्याङ सबै मरेछ।
कस्तो छ मान्छे
त्यहाँको मान्छे आएको छैन।
आउँदैन। त्यसो काउन्सिलमा काम गर्छ सिमी।
कहाँ गयो? ए ऊ खोर्सानी रातै पाकेको छैन।
हेर है फर्सीको गति।
फर्सीलाई त छिटो खाँदो रहेछ।
अँ फर्सीलाई त शीतले साटो शीत पर्दा लात्नु भएको
जेठाले हेर लसुन रोपेर
लसुन लसुन ठिकै। यहाँ कान्छीले साग रोपेको छ, मुला बोडी होइन।
रातो। ल यो
यो हाम्रो बोडी बारी।
छिप्पिन त
आमामामामा लगाइस हेर्नु बोडी, हेर बोडी यस्तो फलेको छ, यस्तो मसिनो सबै दानै नदाने ट्याप्पै छ हेर्नु न।
छिप्पेछ भाउ
ल
फल्दैछ फेरि। अब यहाँ कहिले खन्ने त? ए फर्सी हेर।
यो त यो पाकेपछि रातो हुँदो रहेछ क्या यस्तै। यो दाग छ नि यो पाक्दाखेरि रातो हुँदो रहेछ सबै यो।
यहाँ पाक्दै गएको, पाक्दै गएको अरे।
अब यो कस्तो छ फर्सी, कस्तो छ खाएको छैन नि यो त हामीले।
एउटा दुईवटा, तिनवटा, चारवटा छ।
चारवटा
एउटा सानो छ
पाँचवटा, एउटा उता कता कसलाई दिएर यो चुडेर झरेको अस्ति बिउ राखेको चुडेर झऱ्यो, आफै चुडेर झर्दैछ क्या लोड भएर।
खोइ। एडिले मेलबर्न आफै झर्छ।
यहाँनिर थियो, यहाँनिर यहाँबाट चट्टै चुटेर तल पछारेको बिउ राखेको।
ए यो पनि, ए यहाँ पनि ए काङपिटे काङपिटे भएछ।
कसले छ
कसले कसले छ
टिप्नु नि।
उहाँको नि टिप्नु। ए यहाँनिर यो अर्कै खालको फर्सी,
ओह यहाँ छ फर्सी, फर्सी अर्कै खालको फर्सी हो चाहिँ।
यो अर्कै खालको कन्ट।
त्यसरी होइन, त्यसरी होइन, यसो गर्न, यसो कहाँ बटाएर राखेको हौ, सजिलो मान्नु नभेट्ने न अप्ठ्यारोमा बटार्नु।
ए अनि
अनि हेर नि छैन हेर्छ।
उयो माथि पनि कङच्याङै रहेछ।
ए
ऊ यस्तै
ए अँ उँभो उँभो पो लाग्दो रहेछ।
यहाँ चाहिँ मुलै मात्रै रहेछ।
उँधो चाहिँ हुँदैन। आमामा ए
ल छिप्या हो,
यसलाई पनि लानु
नगाड्नु नि, छिप्पेको होला।
छैन। कहिले कहिलेसम्म गाडिन्छ उता राख्नु।
अनि यो कसले कसले खान्छ होला त?
ए एउटा हेर्न यहाँ।
सुक्यो अब हुँदैन।
ए
अब सबै यो भुइँमा सबै फाल्ने बेला भयो।
सुकेको सबै अब काट्नेवाला भएको छ क्या झ्याल। एउटा फर्सी यहाँ छ, एउटा फर्सी यहाँ छ, एउटा त्यहाँ, एउटा त्यहाँ, तिनवटा चारवटा, यसले पाँचवटा, सानोले गर्दा पाँचवटा भएको छ।
एउटा यहाँ छ,
यहाँ माथि छ एउटा ठुलो, यहाँ माथि छ, यहाँ
माथि छ ठुलो। ए मैले यताबाट देखेँ।
सिमी यहाँ पनि छ है,
ए हो तर
फल्दैछ
ल तिनवटा भयो।
सिमी फल्दैछ।
अब त यो सबै उयो गर्दा भयो।
यो रातो, यो रातो हो कि पिङ्क हो कि के खालको सिमी हो यो?
अब यहाँ फाडेर नि भयो के रोप्नु?
अब लसुन के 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 रोप्दा भइगयो त हौ।
धनियाँ
धनियाँहरू, लसुनहरू, बोडी यस्तो बोडी फलिरहेको छ झुमझुम
फल्दैछ हौ फेरि, तर चिम्से हो सब चिम्से।
झुमझुम। चिम्से भनेर दाना नभएको। ए
ला उता त होइन घेरोला। ए के
लौका हौ, यस्तो भएको छ लौका,
गएछ त
यस्तो हुन्छ
अलिक मसिनो छ हौ बाबु, यो त होस्
बोडीहरू यस्तो खाले
अलिक ठुल्ठुलो होस्। ला कति बज्दैछ। ला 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 यो छिप्पे छ हौ।
जति बजे नि के रहेछ।
ला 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 ए एउटा रहेछ।
यस्तै छ जिन्दगी। सिमी फलेर यहाँ सुक्नु आँटेको खै।
जिन्दगी अब यो
ए सुकिगएको छ। ए सुकिगएको छ।
खेत खेतमा के ए बिउ मात्रै हुन्छ।
बिच बिचमा देख्दैन नि त, माथि छिपेको छैन कहिले माथि माथि चेपमा देख्दैन क्या।
यो पनि छिप्प्या जस्तो छ।
यहाँ मकै एउटा भएको डल्लै छ कि
ए
मकै यहाँ छ नि।
मकै चाहिँ
ला गइगएको छ।
यो रातो खालको
यहाँ मकै हेर्नु केमा सेतो मकै छ क्या हेर्नु।
सेती मकै सेतो के हो यो रातो सिमी। ल काँक्रा पनि रहेछ बाबु त्यहाँ,
काँक्रा छ होला, मैले पानी हालेर अलिकति अलिअलि उयो करेला तल
फर्सीले चेपेको छौ।
फर्सीले चेपेछ काँक्रा।
काँक्रालाई।
करेला उत्री पनि हो त।
यो त अर्कै खालको रहेछ हौ, यो डल्ले नै होला हौ। के भन्नु अब त के
यहाँ करेलाहरू सबै चिप्टाउँछ। काँक्रा कहाँ छ अरे?
ऊ देख्दैछु
ए कलिलो छ यो, सानो छ रहेछ तर
म देख्दैछु, उता छैन।
सिमी पनि छिप्पेछ।
अब त भेटेन नि त मैले।
यो के रातो यो जम्मै चिप्ने सिमी,
ऊ त्यहाँ झुप्पै रहेछ। तर यो चाहिँ मलाई चाहिँ मन पर्दैन हौ। अस्ति मन्साहरूको खानुपर्ने रहेछ, तर कलिलै थियो होला
सबै टिप्ने कलिलो छिप्पेको जम्मै।
होइन। है किराले खाएछ। ल जाउँ त
ए ए ए ए ए ए
अर्को बारी जाउँ त,
अर्को बाडी जाऊँ, ए अर्को बाडी जाऊँ।
जाउँ जाउँ
यहाँबाट अर्को बाडी जाने अरे। बाडी होइन बारी,
अर्को बारी। अरे फर्सीको जल्लाको रहेछ।
बारी बारी होइन बोडी।
अर्को बारी
ए बोडी सबै सुकिसकेको छ।
ऊ त्यो ठुलो ऊ बम्बलले देख्दैछौँ।
आया यो
अँ
भाँच्यो
उयो सिमी छिपेको होइन, टिप्नु त बा
कुन
यहाँ
होला।
भित्र हेर्दैन।
बोडीहरू सबै
फर्सीको गट्टा हालेको त्यो गट्टालाई पनि टिपिदिनु त।
गट्टालाई के गर्नु यत्रो गट्टा
अँ भुटेर खाने हुन्छ। ए बोडीलाई चाहिँ यहाँ माथि ऊ यो पनि छिपेको रहेछ।
त्यो छिप्पिहाल्यो तर नि ठिक ठिकै छ।
यी हो
त्यो साह्रो छु दाना त लगाएको छैन।
कति बद्ध
जति नै भए पनि के गर्नु
ढल्दानु नि त।